93.2 मेगाहर्ज, रेडियो मुक्ति एफएम 95.5 र रेडियो तरासी एफएम 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको दोहरा समीक्षाको अध्यक्ष भएर मोबाइल नम्बर 98470274।
अभिवादन सबैलाई। हामी नयाँ वर्षकै दौरानमा छौँ। आज वैशाख दोस्रो दिन। नयाँ वर्षमा नयाँ कुरापट्टि हामी लागौँ। त्यो नयाँ हो, यद्यपि सृष्टिको पहिले हामी थियौँ, त्यो हिसाबले नयाँ होइन, तर हामी यति साह्रै बिर्स्यौँ विगतका कुराहरू, पहिलेका कुराहरू यति साह्रै बिर्स्यौँ कि अब हामीले आफूलाई मानिसदेखि अरू भन्न नै हामी नसक्ने अवस्थामा पुगिसक्यौँ। त्यसैले हामी साह्रै गढेको हुनाले मानिस भाव जीव भाव भन्ने साह्रै गढेर रहेको हुनाले अब नयाँ कुरा भन्नुपर्ने हाम्रो बाध्यता भयो। त्यसैले अब नयाँ कुरापट्टि हामी लागौँ। त्यो नयाँ कुरा के हो भन्दाखेरि जो आनन्द परमानन्द रूप जो परमात्मा स्वरूप आफू बाहेक वास्तवमा कहीँ केही छैन। यो हो नयाँ कुरा। आनन्द परमानन्द रूप परमात्मा स्वरूप आफू बाहेक वास्तवमा कहीँ केही छँदै छैन। यो हो लिनुपर्ने कुरा, किनकि हामीहरूको यथार्थ स्वरूप वास्तवमा परमात्मा मात्रै हो। तर हामी यति साह्रै यति साह्रै संसारी भयौँ, यति साह्रै जीवधारी भयौँ, शरीरधारी भयौँ कि अब सबैको स्वरूप परमात्मा हो भन्ने कुरा कसैले गरे पनि त्यो अनौठो आश्चर्यजनक मानव पत्यार गर्न योग्य छैन जस्तो हामीलाई भइसक्यो। तर यथार्थ यस्तो होइन। यथार्थ हाम्रो परमात्मा स्वरूप नै हो। यो अनुभव गर्नलाई अलिकति हामी अलिक मेहनत गर्नुपर्छ, अलिक गहिरिनुपर्छ। जस्तो दृष्टान्तमा जटियल नरिवल हुन्छ, गढी भन्छौँ उनीहरूलाई, नरिवल, जटा नरिवल। त्यो के हुन्छ भने बाहिर पातलोले बेरिएको हुन्छ, त्यसलाई हटाउनु। हामीको लक्ष्य त त्यो रस खानु हो नि त, किनभने सबैलाई हित गर्छ। त्यसैले रस पिउनुका लागि हामीले पहिला बाहिरकोलाई हटाउनु पर्यो, त्यसपछि जटा आउँछ, घनीभूत जटा हुन्छ, त्यसलाई निकाल्न निकै गाह्रो हुन्छ, तर निकाल्नुपर्छ, किन उद्देश्य त रस खानु हो नि त। त्यसपछि खपटा आउँछ, त्यो खपटा धेरै बलियो हुन्छ, त्यसलाई सामान्य रूपमा त्यो फुट्दैन, त्यसलाई हथौडी आदिले नै ठोक्नुपर्ने हुन्छ। अनि फुटेपछि फेरि नरिवल त आयो, तर कडा रूपमा आयो। उद्देश्य त रस पिउनु हो, त्यसैले त्यसलाई पनि फोरेपछि अनि बल्ल हामी रस भेटाउँछौँ, पिउँछौँ र सन्तुष्टि लिन्छौँ। यसरी त्यो रस पिउनलाई जति हामीले प्रक्रियाहरू पुरा गर्नुपर्छ, त्यस्तै संसारमा बिर्सिएको परमात्मालाई फेरि पाउनलाई पनि हामी त्यस्तै प्रक्रिया गर्नै पर्ने हुन्छ, नत्र हामीले फेला पार्दैनौँ। फेरि यो मनुष्य चोलामै गर्नुपर्छ, अरू योनिमा हामी सक्दैनौँ। फेरि यही अवस्थामै गर्नुपर्छ, किनभने बच्चा अन्जानमै बित्छ, वृद्ध अवस्थामा ऐया र उइया भन्नेमा समाप्त हुन्छ, समस्या समस्याले घेरिएको हुन्छ। त्यसैले वर्तमान अवस्थामा हामीले गरिहाल्नुपर्छ। अब गर्ने प्रक्रिया के छ भन्दाखेरि आहार, विहार, व्यवहार, आचरण, यो चारवटाले सुधार्नुपर्छ। अर्थात् तामसी राजसी स्वभाव हो, त्यसलाई सात्विक बनाउनुपर्छ। किन सात्विक स्वभाव नभइकन हामी परमात्मालाई भेटाउन सक्दैनौँ। तमगुणी रजोगुणी भएर कहिले पनि हामीले परमात्मालाई भेटाउन सक्दैनौँ।
तर बाटो के हो भने सत्वपूर्वक जानुपर्छ, अरू बाटो छैन। फेरि सत्व भनेको ईश्वरपूर्वक हामी चाहिँ लाग्नुपर्छ, अरू बाटो छैन। ईश्वरलाई छलेर नाघेर फड्केर हामी परमात्मा पुग्न सक्दैनौँ। त्यो सत्व गुण हो ईश्वर। त्यसैले आहार विहार व्यवहार आचरण चारवटालाई हामीले सुधार्नुपर्छ। आहार चाहिँ हाम्रो के हुन्छ भनेदेखि हामी त खाँदा त मजा मान्छौँ, जस्तो अब मासु खाँदा, माछा खाँदा, अन्डा खाँदा त खुब हामीलाई मजा आउँछ, तर कहिले पनि हामी परमात्मा भेट्न पुग्न सक्दैनौँ। त्यो आफू पुगेछु भन्ने जबरजस्ती धारणा राखे पनि त्यो पुग्या होइन, किन अनुभूति हुनु पऱ्यो नि त। किनभने खानपिन चाहिँ गलत छ, तामसी राजसी खाएर सात्विक हुन त कोही पनि सक्दैन नि त। फेरि हिंसालाई त सारा संसारले घृणा गरेको छ नि त। बुद्ध धर्म किन प्रख्यात भयो? किन अहिंसावादी हो। त्यसैले जो छ हाम्रो इतिहास परम्परा स्मृतिहरू, मनुस्मृतिहरू सबैभन्दा प्रसिद्ध किन हुन सके? किनभनेदेखि अहिंसा आदिलाई त्यहाँ लिइएको छ। हिंसा नगर्नु, एक प्राणी भएर अर्को प्राणीलाई खानु त ठिक होइन नि, कुनै हालतमा पनि ठिक होइन। जस्तो आफूलाई अरू कसैले खायो भने आफूलाई के मनपर्छ र पर्दैन नि त, सबैभन्दा आघात हुन्छ। त्यस्तै हो नि त सबैलाई। बाठोले लाटोलाई खानु त भएन नि त, खानेले नखाइदियो भनेदेखि त काट्नेले पनि त काट्दैन नि त। त्यसैले के भन्दाखेरि अब मासु माछा प्राणी हुन्, अन्डा पनि प्राणी हो, किनभने त्यसलाई सामान्य तातो केही दिन दियो भने त्यहाँबाट बच्चा निक्लिहाल्छ। त्यसैले हरेक प्राणी हो, प्राणीलाई खाएर प्राणीको उपकार कहिले पनि हुन्न त्यो। त्यसैले त्यो रमझम मात्रै, रमझमले काम लाग्दैन। मनुष्य योनि त अपार हो नि त, फेरि यसको कति दिन रहने कसैको लागि पनि निश्चय छैन। त्यसैले जान्नुपर्ने गर्नुपर्ने गरिहाल्नु पऱ्यो नि। त्यस कारणले मादक पदार्थहरू लगायत मांस पदार्थहरू लगायत तामसी राजसी कुराहरू आदि, धुम्रपान आदि लगायत यी सारा कुराहरूलाई हामीले परिपूर्ण रूपमा सधैँका लागि छाडेको निश्चय गर्नुपर्छ, अरू उपाय छैन। किनभने सात्विक त हुनु पर्यो नि त, त्यसलाई त तामसी राई त छाड्नु पर्यो। त्यस कारणले आहार विहार, विहार भनेको यताउता घुमघाम, त्यो असल ठाउँमा भएको हुनु पर्यो। आहार विहार व्यवहार, व्यवहार पनि सात्विक हुनु पर्यो, ईश्वरीय व्यवहार हुनु पर्यो, सत्यको व्यवहार हुनु पर्यो। आचरण सबैभन्दा पहिला आफ्नो आचरण सुधार्नु पर्यो। त्यसैले आफू पहिला बदलिएपछि अनि बल्ल अरूलाई बदल्न सकिन्छ, सुरु त आफैबाट गर्नु पर्यो नि त। त्यसैले आहार विहार व्यवहार आचरण यो चारवटालाई सात्विक पूर्ण रूपमा निरन्तर गर्नुपर्ने हुन्छ, नत्र हामी परमात्मामा पुग्न दुनियाँमा कहिले पनि कोही पनि सक्दैन। हजार वर्ष जन्म बित्ला तर हामी सक्दैनौँ। त्यसैले मौका यही हो सुधार्ने। र अर्को कुरा हामीले चाहिँ नि प्रक्रियाहरू के गर्नुपर्छ भन्दाखेरि जस्तो नरिवल रस खानलाई यदि प्रक्रियाहरू हामी गर्नुपर्छ, त्यस्तै प्रक्रियाहरू अरू पनि छन्। जस्तो के भन्दाखेरि समभावमा रहने, सन्तोष लिने, विचारमा रहने, सत्सङ्ग गर्ने, यो चारवटा हामीले अपनाउनै पर्छ। सम भनेको सधैँ एकनास, जस्तो आगो सधैँ तातो हुन्छ नि त, चिसो त कहिले पनि हुन्न। त्यस्तै आफू ईश्वर भावमा रहनु पर्यो क्या सधैँ। अनि सन्तोष, आफूले लाए पुगेसम्म राम्रो गर्ने हो, हुँदा गर्दा गर्दै पनि आपत्ति विपत्ति कठिनाई आदि आयो भनेदेखि त हामीले त्यसलाई सहनै पर्छ, सन्तोष गर्नै पर्छ। जस्तो अब के छ भन्दाखेरि हामी त यो पृथ्वीमा छौँ, बाघ आदि पनि छ नि त। बाघ भनेको झम्टन्छ, देख्यो कि झम्टेको, त्यसको स्वभावै झम्टने हो कि, त्यो नरम हुनु जान्नै जान्दैन त्यसले, किन त्यसको आहार मांस आदि हो। बरु मर्ला तर मासु बिना उका अरू खाँदै खाँदैन। त्यसैले त्यो अब त्यसको स्वभाव के हुन्छ, आक्रामक हुन्छ कि, झम्टिहाल्ने। त्यस कारणले जसरी त्यो आक्रामक छ, फेरि सिकारीहरूले पनि, सिकारी सशस्त्रहरूले पनि फेरि बाघ देखे कि बाँकी पनि राख्दैनन् फेरि, किनभने त्यसको स्वभाव झम्टने हो, त्यसले त सबैलाई सताउँछ नि त। त्यसैले यी आदि कुराहरू हामीले सात्विक हुनैपर्छ, त्यो आफैबाट सुरु गर्नुपर्छ। त्यस कारणले समभावमा हामी रहनु पर्यो अनि राम्रो गर्नु पर्यो। गर्दा गर्दै पनि आइलाग्छ भने हामी सन्तोष त्यसमा लिनै पर्छ, किन अरू उपाय छैन। अनि सम सन्तोष विचार भनेको के भनेदेखि हामीले परमात्माको मात्रै विचारमा हामी लागिरहनु पर्छ, किनभने सधैँ अविनाशी हो नि त, सबैको यथार्थ स्वरूप हो, परिपूर्ण स्वरूप हो, सबै समाधान परमात्माबाट हुन्छ। त्यस कारणले विचार, यसलाई विचार भन्छ। अर्को सत्सङ्ग भनेको ज्ञानीको सत्सङ्ग गर्नु पर्यो क्या, ब्रह्मज्ञानीको, विश्वगुरुहरूको हामीले सत्सङ्ग गर्नुपर्छ, किन उहाँहरू सबै कुरा जान्नुहुन्छ। जान्नेको सङ्गत गऱ्यो भने आफू पनि जान्ने भइन्छ। त्यसैले यो समभावमा रहने, सन्तोषमा रहने, विचारमा रहने, सत्सङ्ग गर्ने सबैभन्दा ठुला कुराहरू हुन्। यसरी चाहिँ हामीले त्यो आफ्नो लक्ष्य परमात्मामा परिणतको लागि यस्तो कुरा हामीले चाहिँ गर्नै पर्ने हुन्छ। र उसको अर्को कुरा विश्व ज्ञानमा प्रसिद्ध कुरो अष्टावक्रले के भन्नुहुन्छ भन्दाखेरि बिख र अमृत दुईटा कुरा छ, यो दुईटालाई जान्नु। बिख भनेको विषय हो, विषयभित्र संसारभित्र जति मिलाउन खोजे पनि परिणाम कस्तो हो भने सिस्नोले जस्तो पोल्छ क्या। आफूले मिलाउन खोज्यो अर्कोतिर सिस्नोले पोले झैँ छटपटी हुन्छ, यस्तो छ नि त। त्यसैले विषयलाई बिख रूप भन्नुभएको छ कि उहाँले, सारा संसार रूप विषय सारा बिख रूप हो, यसरी जान्नु भन्नुभएको छ। अमृत के भन्नुभएको छ भनेदेखि अमृतमा पाँचवटा कुरा भन्नुभएको छ। के भन्दाखेरि क्षमाभाव गर्नु है, आफूलाई क्षमाभाव, एक्सक्युज भाव दिनु गर्नुपर्छ। अनि क्षमा, सरलता, आफू सिम्पल हुनु पर्यो क्या। आफू अभिमानी घमण्डी भयो भने सबै कुरा बिग्रन्छ। अर्जुनले त्यही त कुरा जान्नुभयो गीतामा 700 श्लोक पढेर। अहङ्कारी हुनुहुन्थ्यो, निरहङ्कारी हुनुभयो, ज्ञानी हुनुभयो। श्रीकृष्ण परमात्माले पनि त्यही उपदेश दिनुभएको छ गीतामा, अहङ्कारी नभन आत्मज्ञानी बन भन्नुभयो। त्यसैले के लिनु पर्यो भन्दाखेरि हामीले चाहिँ यस्तो कुरालाई लिनु पर्यो। हुनाले सरल भाव हुनु पर्यो, क्षमा भाव, सरल भाव हुनु पर्यो, सन्तोष भाव हुनु पर्यो, दया भाव हुनु पर्यो, सत्य भाव हुनु पर्यो। सत्यलाई कसैले छोड्नु हुन्न कि, सत्य भने त परमात्मा हो नि त। त्यसैले सत्य र असत्य त त्यो सबैले जानेको कुरा हो नि। त्यसैले परमात्मालाई केन्द्रबिन्दु गरेर संसारको परोपकारलाई केन्द्रबिन्दु गरेर गरिएको कामहरू चाहिँ सत्यमा आधारित हुन्छन्। त्यसैले पाँचवटा कुरा भन्नुहुन्छ सत्य भनेर, अमृत भनेर। के भन्नुभयो? क्षमा भाव, सरलता भाव, सन्तोष भाव, दया भाव, सत्य भाव, यसरी लिनु। यसरी बिख र अमृत यो दुईटालाई लिनु यसरी भन्नु। त्यस कारणले यी साधनहरूलाई हामीले अप्नाउनु पर्छ। साधनलाई बाटो हिँड्यो भने न गन्तव्य ठाउँमा पुगिन्छ। यी बाटोहरूलाई त हामीले लिनु पर्यो नि त। त्यसैले यो संसारको सर्वोच्च जो ज्ञानशास्त्र, उपनिषद शास्त्र, जो तत्त्वज्ञान नामकोमा जो 93 श्लोकमा जो वर्णन छ, यसमा चाहिँ नि के भन्नुहुन्छ भन्दाखेरि एक अखण्ड प्रकाश जो हो, जो ब्रह्म हो, जो परमात्मा हो, जो सबैको यथार्थ स्वरूप यही हो वास्तवमा। अरू सबै त कल्पित हुन्, सारा सारा कल्पित अन्तस्करणको बुद्धि रूपी दृश्य त सारा प्रकाश्य हुन्, जड हुन्। त्योदेखि अलग्गै आफू हो नि, त्यो अलग्गै आफू साक्षी परमात्मा हो आफू। त्यस कारणले सारा जो छ त्यो त दृश्य आदि सबै मिथ्या हो नि त। त्यसैले सत्य वस्तु आफू जो हो, जो ज्ञानालोक हो, ज्ञान स्वरूप हो, चैतन्य स्वरूप हो, त्यसलाई लिनु पर्यो भन्नुहुन्छ। यसै गरिकन फेरि अर्को छ संसारमा सर्वोच्च शास्त्र ज्ञानशास्त्र गीता, अष्टावक्र गीता 23 श्लोकमा के भन्नुहुन्छ भने सारा जो छ, जस्तो समुद्रमा पानीमा सारा फोकाहरू निक्लन्छन्, सारा तरङ्गहरू निक्लन्छन्, फिँजहरू निक्लन्छन्, लहरहरू निक्लन्छन्, त्यो त पानीदेखि अभिन्न हो नि त, पानीदेखि भिन्न त होइन, सबै पानीभित्रकै हुन्। त्यसैले यो सारा जो सारा प्रपञ्च छ त्यो सबै आफूभित्रको, आफू बाहिरको होइन, आफू बाहिरको होइन, आफूभित्रको हो। र त्यसैले त्यो सबै मिथ्या हो। किनभने समुद्रमा देखिएका तरङ्गहरू सबै पानी अभिन्न हो, भिन्न त कोही पनि होइन, तर अलग्गै कोही कुनै नभएर पानी मात्रै भएको हुनाले सबै मिथ्या सिद्ध भयो। त्यसले भएको पानी मात्रै, त्यस्तै यहाँ एक परमात्मा मात्रै हो। यसरी चाहिँ नि गीताबाट हामीले पाउँछौँ। यी साधनहरूलाई लिए हाम्रो यसरी नयाँ साल आएको छ, त्यस्ता हामी पनि यद्यपि हाम्रो सनातन स्वरूप परमात्मा नै हो, तर बिर्सिएको हुनाले फेरि हामीले नयाँ सम्झेर फेरि नयाँ रूपमा हामी चाहिँ लाग्यौँ भने फेरि हामीले जो सनातन परमात्मा स्वरूप हो त्यसमा फेरि हाम्रो पुनःस्थिति हुन्छ। यो हो नयाँ वर्षमा संसारका हामी सबैले लिएर परमात्मामय परमात्माको आनन्दै आनन्दमा सदा स्थिति जीवनमुक्त भएर रहने, अर्थात् परमात्मामा रहिरहने, कामकाजहरू जे जस्तो छ उचित सम्झेर त्यो आयु अवधि हुँदासम्म गर्दै रहने, यही हो नि सनातन प्रक्रिया त। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम बाट जुन अहिले प्रसारित भइरहेको छ। यसै गरिकन रेडियो परासी मुक्ति एफएम बुटोल अनि पाल्पा तानसेन श्रीनगरबाट पनि प्रत्यक्ष प्रसारित हो यो कार्यक्रम। र यो जो छ मोक्ष प्रदेश संस्था अखण्ड केन्द्रबाट प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदेश सरस्वती बलराम जोशीबाट। र यो कार्यक्रम इच्छा भएमा यो युट्युब ट्विटरमा पनि हामीले जहिले पनि आफ्नो फुर्सदमा हेर्न सक्छौँ। तर युट्युबमा हेर्नलाई रूपन्देही एफएम सर्च गर्नुपर्छ, त्यहाँ निक्लन्छ। अनि त्यसमा यही कार्यक्रम सिधै हामी देख्न सुन्न पाउँछौँ। ट्विटरमा पनि हामी ट्विटरमा निकाल्यौँ भने आफ्नो अक्षरको पहिलो अक्षर त्यहाँ हामी आउँछ, त्यसमा हामी छोएपछि अनि त्यहाँ 15 फलोवर्स भन्ने आउँछ। त्यसमा त्यो 15 14 घटीबढी पनि भइरहन्छ, तर अहिले 15 चलिराखेको छ। 15 मध्ये एउटा रूपन्देही एफएम हो। त्यो गरेपछि फेरि हामीले प्रत्यक्ष रूपमा सुन्न बुझ्न आफ्नो फुर्सदमा यदि चाहेमा त्यो पनि हामी गर्न सक्छौँ। यो चाहिँ नि कुनै अभिमानको प्रचार होइन, यो चाहिँ नि परोपकारको लागि भनिएको कुरा हो। इच्छा हुनेलाई मात्रै, श्रद्धा हुनेलाई मात्रै, अश्रद्धालुलाई होइन, श्रद्धालुलाई मात्रै हो। हामी सधैँ सबै श्रद्धालु नै हो, किनकि हामी सबैले आफ्नो परोपकारै गर्न चाहन्छौँ, सबैको परोपकार गर्न चाहन्छौँ। पहिले आफू सुध्रिन पर्यो अनि सबैलाई सुधार हामी सक्छौँ। अहिले यति नै गरौँ। हरिओम तत्सत।